आज यो बच्चा हेर्नुहोस् त, अहिलेसम्म फेला नपर्दाखेरि आज उसको आमाको हालत के भयो होला भन्नुहोस् त।
तपाईँको आँखाभरि आँसु बगिरहेको छ, प्लिज नरुनुहोस्। तपाईँ पनि पहिला नैदेखि निर्भीकको एकदम खोजी कार्यमा तीव्र रूपले लागिराख्नु भएको छ।
आजसम्ममा 66 दिन बितिसकेको छ निर्भीक बालक हराएको। आजसम्म पनि मलाई निर्भीक बालक जीवितै फेला हुन्छ भनेर विश्वास आश लिएर यो फोटो राखेर तपाईँको माझमा बसिरहेको छु। किनभने भगवानको घरमा देर छ, अन्धेर छैन। यो निर्भीक बालक जो सुकैले लगे पनि, जहाँ लगे पनि यो निर्भीक बालकलाई सही सलामतमै रहोस् भन्ने हाम्रो यी पशुपतिनाथ भोले बाबासँग पनि म हात जोडेर बिन्ती गरिरहेको छु र प्रार्थना गरिरहेको छु, सकुशल होस् यो निर्भीक बालक।
अब निर्भीक कहिले भेटिलान् भन्ने यो जनतामा एकदम ऊ छ क्या, चाँडै भेटिउन् निर्भीक बाबु। तपाईँले जस्तै अघि भनिहाल्नुभयो, पशुपतिनाथसँग प्रार्थना गर्नुभयो, हरेक व्यक्तिहरूले प्रार्थना गरिरहेका छन् कि निर्भीक बाबु सकुशल कहिले भेटिन्छ, कहिले आउँछन् भन्ने छ क्या।
अहिले नेपालमा मात्रै होइन, हाम्रो यो निर्भीक बालकको खोजी निजीमा यो देश विदेशमा नि यो अहिले चर्चाको विषय भएको छ। विदेशमा रहनुभएका नेपाली दाजुभाइले पनि आज निर्भीक तामाङ चाँडै भेटोस् भनेर विदेशबाट पनि भगवान्सँग प्रार्थना गरिरहेछ। हामीले यो खबरहरू प्राप्त भएको छ हामीलाई।
अब भने पछाडि निर्भीक कहाँ छन्, के छन्, अहिले अनुसन्धानको लागि त धेरै व्यक्तिहरू पक्राउ परिरहेका छन्। यो तपाईँलाई के लाग्छ, ती पक्राउ परेका व्यक्तिहरू नै दोषी हुन् कि निर्भीक तामाङलाई लैजाने, निर्भीक तामाङलाई अपहरण गर्ने, या निर्भीक तामाङ अन्य ठाउँमा कुनै ठाउँमा गए कि के लाग्छ तपाईँ ठ्याक्क भनिदिनुहोस्।
हो, तपाईँले सही कुरा उठाउँदै गर्दाखेरि म एउटा विश्वासका साथले अब के भन्न चाहन्छु भने यो निर्भीक बालक 6 वर्षको होइन, पहिला यो निर्भीक बालक 5 वर्ष चान्चुनको हो। उहाँ बालक चाहिँ नराम्रोसँग हिँड्नुहुन्छ, नराम्रोसँग कुद्नुहुन्छ, न कतिको उहाँले चिनजान पनि छैन। मामाको घरमा आएको नौलो ठाउँमा नाबालक बच्चा हेर्नुहोस् त, आज 81 काइली मम्मीको साथबाट हराउनु यो त अचम्मको कुरा लाग्यो क्या मलाई। यो त हुनै सक्दैन। जो हजुरआमा जस्तो व्यक्तिको सँग नातिनी हिँडिरहेको अवस्थामा बाटैबाट हराउनु भनेको एउटा सपना जस्तै होइन त। कसले विश्वास गर्नु सक्छ भन्नुहोस् त? यो त विश्वास गर्ने कुनै आधारै छैन। तर बारम्बार ती काइली मम्मीले चाहिँ खोइ यहाँसम्म सँगै आएको थियो, यहाँबाट चाहिँ उतातिर अर्को यामिना भन्ने नानीसँग चाहिँ अगाडि बढेको देखेको थिएँ, त्यहाँदेखि कता गयो, मैले सोचेँ घरतिर गयो भनेर, मैले त्यति मात्रै थाहा छ भनेर भन्छ। त्यो यमिना नानीलाई सोद्धाखेरि चाहिँ ऊ बिचरा एक्लै गएको अवस्थामा देखियो, घर गयो, बाबाले भात पस्किँदाखेरि पनि भात खान्न भनेर त्यत्तिकै बस्यो। त्यसपछि उसको यमिना ड्याडीले चाहिँ ल त अब कपडा धुनु हिँड भनेर खोलामा लिएर गयो। अब त्यतिखेर खोलामा लिएर जाँदै गर्दा पनि त्यो काइली मम्मी भन्ने त्यही थियो। हेर्नुहोस्, उसले त्यहाँबाट बुवा बाबासँग आएको देखेको छु भन्छ, कहिले कहिले तपाईँको कपडा धोएको छ भनेर देखेको छु भनेर भन्छ, कहिले चाहिँ के भन्छ नि यो निर्भीक बालक चाहिँ यमिनासँग खेलिरहेको, सँगै खेलिरहेको देखेको छु भन्छ। यो त दुई तिनवटा शब्दहरू चाहिँ उहाँ जुन काइली मम्मीले भन्नुभयो, उहाँले झुट माथि झुट माथि झुट बोल्दै गएको अवस्था छ। सुरुदेखि नै काइली मम्मीलाई चाहिँ एउटा खोजी सोधपुछको लागि चाहिँ एकदम चारैतिरबाट मिडियाकर्मीहरूले, त्यहाँको स्थानीय बासिन्दाहरूले, उसको नातेदारहरूले पनि राम्रोसँगै नै उहाँलाई चाहिँ सोधपुछ गर्दा पनि उहाँले सही कुरा चाहिँ बताउनु भएन। कि एउटा बच्चा बच्चा मात्रै त्यो पसलमा गएर सामान किनेर गर्दै गरमा चाहिँ क्रममा चाहिँ हो बच्चा बच्चाको ध्यान हुँदैन, विचार गर्नु सक्दैन, उनीहरू एक अर्का खेल्ने मुडमा चाहिँ एक अर्कालाई चाहिँ कहाँ छ के छ थाहा हुँदैन भनेर त्यो छुट्नु सक्छ, कतातिर गयो भन्ने सकिन्छ। तर हजुरआमा भएको व्यक्तिले एउटा नातिनीलाई 5.5 वर्षको नाबालक बच्चालाई त्यसरी लापरवाही गरेर एउटा बच्चाले भनेको जस्तै ए यहीँसम्म त थियो, यहाँदेखि अलिकति दुई कदम अगाडि गएको थियो, त्यसपछि त यामिना नानुसँग गयो भनेर म ढुक्क बसेँ भन्छ। हेर्नुहोस् त, यो के कुरा गरेको? एक त सोधेर पनि लिएर गएको छैन, उसको छोरीको लागि कपडा धुनुपर्छ भनेर साबुन किन्नुको लागि चाहिँ घरबाट निस्किनु लागेको थियो होइन काइली मम्मी। त्यसपछि चाहिँ फेरि ग्यालेन पक्रेर चाहिँ निस्केको, तल निस्किँदै क्रममा चाहिँ त्यो निर्भीक बालक चाहिँ त्यो घरको छेउमा बगैँचामा हेर्नुहोस् त मजाले खेलिरहेको अवस्थामा हेर्नुहोस् त त्यो यो काइँली मम्मीले चाहिँ के गरेको होला हेर्नुहोस् त। उसको मम्मीले थाहा पाएपछि निर्भीक बालकलाई नलैजाऊ, ऊ अन्जान ठाउँमा छ, ऊ जानु सक्दैन, छोडिदियो भयो, नलैजाऊ भनेर उसको मम्मीले भन्दा पनि उसको चाहिँ त्यो काइली मम्मीले चाहिँ वास्तै नगरिकन उसको हजुरआमासँग चाहिँ फेरि कुरा गर्दाखेरि ल अब जिद्दी गर्नु थालेपछि राम्रोसँग हात पक्रेर लिएर जाऊ है भनेर भनेपछि चाहिँ अनि उसले चाहिँ विचार गर्नु पर्दैन त।
ए निर्भीकको आमाले नै जिम्मा नै लाएर राम्रोसँग लिएर जानु है भनेर भनिन्।
होइन, निर्भीकको आमाले त नलैजाऊ भनेर त कर गरिरहेको थियो, तर उहाँको पनि हजुरआमा छ नि त। यो तामाङहरूको त आफन्त साइनो नाताले त धेरै पर्छ नि त हजुरआमा होइन। अब हो उहाँले चाहिँ पछि लास्टमा चाहिँ ल लिएर जाऊ, हात पक्रेर लिएर जाऊ होइन, विचार गरेर लिएर जाऊ भनेर त्यसरी भनेको मान्छेलाई त्यो हजुरआमा भन्ने जुन काइली मम्मीले चाहिँ त्यो बच्चालाई त्यो रेखदेख गर्नुपर्ने उसको ठुलो कर्तव्य हो कि होइन पहिला।
हो।
अनि त्यसपछि त्यो मिठाई किन्नुको बहानाले लिएर गएपछि त्यो बच्चा हिँडेर गयो कि या त्यसलाई बोकेर लिएर गयो कि या यमुना नानुसँग हात पक्रेर गयो कि, अगर यमुना नानुसँग हात पक्रेर गयो भने त्यो ठुलो मान्छे हिँडेको यस्तो तरिकाले त त्यो बच्चाहरू त हिँड्नु सक्दैन। एक त बाटो त गाजाङ गुजुङ छ, खाल्डो उकालो ओह्रालो छ। फेरि निर्भीकको आमाले भनेको थियो यो निर्भीक बालक चाहिँ उकालोमा चढ्नु सक्दैन, डराउँछ भन्ने पनि यो कुरा सुनेको थियो। अनि त्यो निर्भीक बालकलाई त्यो यमुना नानुले चाहिँ हात पक्रेर लिएर जाँदाखेरि ठुलो मान्छे जस्तै अगाडि बढेर जानु सक्छ त? सक्दैन होला। त्यो विषयमा चाहिँ कुनै पनि कुरा उठेको छैन अहिले। खालि त्यो यमुना नानुसँग चाहिँ निर्भीक बालक चाहिँ सँगसँगै अगाडि पछाडि गर्दै, हामी अगाडि कहिले ऊ अगाडि पछाडि गर्दै हिँड्दै गएको अवस्थामा मात्रै बयान दिइरहेछ।
तपाईँले अस्ति हाम्रै मिडिया मार्फत एउटा कुरा बोल्नु भएको थियो,
हजुर
निर्भीक बाबुको यो सुनको लगाएको सुनको एउटा लोभ लालचमा परेर त्यो बाबुलाई अपहरणमा त गरेको होइन तपाईँले भनेर एउटा शङ्का गर्नुभएको थियो।
हो, कानको सुनको हजुर
तर तपाईँलाई दर्शकहरूले त्यो कमेन्टमा एकदम त्यतातिर शङ्का गर्न थालिरहेका छन् क्या अहिले, यो चाहिँ वास्तविकता के रहेछ त?
हो, यो पनि सुनको लोभ लालचमा पनि मान्छेको नियत खराब भएर पनि ए दुई चार दिन त्यो सुन निकालेर कतातिर लुकाइदियो भने भोलि यतातिर घरमा ल्याइदियो भने सुन पाइहाल्छु, कसैले केही पनि गर्दैन, यो गाउँघर त हो नि, यो त अब नर्मल भएर जान्छ भनेर त्यो हिसाबले पनि लोभ लालचले चाहिँ त्यो निर्भीक बालकले चाहिँ लुकाएर राखेको थियो होला। तर त्यहाँनिर बेलुकादेखि नै त्यसरी खोजी निजी तीव्र कार्यमा अगाडि बढेपछि भोलिपल्ट पुलिस आएपछि त अपराधीहरू त अब डराइहाल्छ नि त। अब त्यो पुलिस केस हुन्छ, मलाई जेल लान्छ भनेर डरले पनि फेरि त्यसलाई चाहिँ के गर्दैछ भने लुकाउने चाहिँ क्रम चाहिँ जारी गर्दै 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 गएको हुनाले यो अवस्थामा आउनु पुग्यो। अर्को कुरा के भन्छु भने काइली मम्मीले किन झुट बोल्नुपर्ने?
अहिलेसम्म किन नस्वीकारेको भन्नुहोस्?
त्यही त उहाँले सत्य कुरा बोल्दाखेरि त के उहाँ काइली मम्मीलाई त फाँसी लगाउँदैन, मृत्युदण्ड त दिँदैन नि त। हो, आफ्नो कमी कमजोरी छ भने
तर उनी गलत रहेछन् भने उनलाई मृत्युदण्ड नै दिनुपर्छ, जनताको माग छ।
अब नेपालको कानुनमा त मृत्युदण्ड लेखेको छैन, तर
मृत्युदण्ड छैन तर जनताले मागिरहेका छन्, दोषीलाई चाहिँ मृत्युदण्ड नै दिनुपर्छ।
मागिरहेछ। किनभने त्यस्तो नाबालक होइन आमा बुवाको काख रित्ताउनेलाई चाहिँ कसलाई पनि जीवित त राख्नु हुँदैन, किनभने यो महाघोर अपराध गरेको छ। आज 65-66 दिनसम्म खुनको आँसु उहाँको मम्मी रुइरहेको अवस्थामा छ। हेर्नुहोस् त, आज उहाँले गर्दाखेरि त्यो इलामको गाउँ नै एउटा बदनाम भएको अवस्थामा छ। आज को त्यहाँको इलामको जनताहरूले त्यो अपराधीलाई चाहिँ बाँकी राख्छ होला भन्नुहोस् त?
त्यही त।
भेट्यो भने त काँचै खाइदिन्छ त्यहाँको इलामे जनताहरूले। त्यति उहाँलाई रिस क्रोध छ, दिन रात टर्चर भइरहेछ उहाँलाई।
हो।
उहाँको इलामी जनताहरू त्यो गाउँको छिमेकीहरूलाई न खानुमा चेन छ, न सुत्नुमा चेन छ, उसको निन आराम चेन सबै हराम भइसकेको छ। उहाँलाई यो निर्भीक बालक कहिले भेट्छ र कहिले म निर्भीक बालकलाई उसको मम्मीको काखमा राखिदिने भन्ने त्यो मात्रै ध्यान छ, अरू केही ध्यान छैन। हेर्नुहोस्, त्यस्तो तनावमा आज इलामी जनता त्यो गाउँको मान्छेहरू चाहिँ त्यसरी क्रोधमा छ, त्यति दुःख पीडामा छ। हेर्नुहोस् त, आजसम्म पनि त्यो निर्भीक बालकलाई ल्याउनु पर्ने एउटा मानवताको नाताले पनि ल्याइदियोस् न ल छिटो।
त्यही त नि, काइली आमालाई
सुनको मुन्द्री मात्रै लिएर छोडिदिए पनि त हुन्थ्यो नि त होइन। उसको मम्मीले त अरू त केही गर्दैन थियो, बच्चाभन्दा ठुलो त के सुन हो त आजभोलि? बच्चाभन्दा त ठुलो होइन नि त सुन।
होइन नि,
त्यो सुन लिएर बरु छोडिदेऊ न। म बिन्ती गर्छु हात जोडेर, भगवान् तपाईँहरूलाई म बिन्ती गर्छु, जसले लानुभएको छ भने त्यो बरु सुन गहना के के छ सबै ल्याऊ, तर निर्भीक बालकलाई सहज कुशल छोडिदेऊ बरु तपाईँलाई डर लाग्छ भने बिच बाटैमै छोडिदियो, कोही मिडिया सेडियालाई भन्नु पर्दैन, कोही आफन्त मान्छेलाई जानकारी दिनु पर्दैन, सिर्फ बाटोमा मात्रै छोडिदियो, उसको घरको छेउछाउमा सुनसान ठाउँमा छोडेर तिमीहरू जाऊ, तिमीहरूलाई पनि कसैले केही गर्दैन।
छोडिदेऊ।
त्यो बच्चाले पनि तिमीहरूलाई चिन्दै चिन्दैन, देखेको छैन, उसको त्यति ज्ञान बुद्धि पनि छैन, तिमी पनि बच्छौ। त्यो निर्भीक बालकले पनि आफ्नो मम्मी र आफ्नो ड्याडी पाउँछ र उसको बहिनीहरू पाउँछ। त्यस कारणले म हात जोडेर बिन्ती गर्छु, प्लिज यदि कसैले सुनको लोभमा लगेको छ भने, अघि पुलिसले पक्रेर लैजान्छ भन्ने डर छ भने एक्लैमा आएर कुनै बहानाले चाहिँ कोही नभएको ठाउँमा बिच बाटोमा छोडेर गए पनि हुन्छ। बरु गाउँको मान्छेले खोजेर चाहिँ ल्याएर बरु कसैलाई त दोष आरोप त लागेन नि त।
तपाईँको आँखाभरि आँसु बगिरहेको छ, प्लिज नरुनुहोस्। तपाईँ पनि पहिला नैदेखि निर्भीकको एकदम खोजी कार्यमा तीव्र रूपले लागिराख्नु भएको छ। जहाँसम्म लाग्छ आशा गरौँ निर्भीक जहाँ छन्, जे छन्, जस्तो छन्, सकुशल हुन् भनेर भन्न चाहन्छु होइन। नरुनुहोस्। अझै पनि ती आमाले, काइँली आमाले नस्वीकारेको अवस्था छ। तपाईँले भने जस्तै निर्भीकलाई चाहिँ होइन कहाँ छन् के छन् बरु भन्नु पर्यो, उनले स्वीकार्नु पर्यो होइन, त्यही ठाउँमा गएर खोजी कार्य गर्नु पर्यो होइन त तपाईँको भनाइ चाहिँ?
हो, आज म किन रुँदैछु भन्दाखेरि आज एउटा आमा रोएको को छोराले देख्नु सक्छ र, होइन?
हो हो
को मान्छे यस्तो छ कि आमा रुँदै गरेको छोराले चाहिँ टुलु टुलु हेरेर निर्दय बनेर बस्नु सक्छ त? सक्दैन नि।
त्यही त नि।
त्यसै कारणले त्यो निर्भीक बालक आमाबाट बिछोड हुँदाखेरि पल पल सेकेन्ड सेकेन्ड रुई रुई मरिरहेको छ भनेपछि हामी नेपाली दाजुभाइहरू कसरी ढुक्कले बस्नु सक्छौँ त? हामीमा पनि त चिन्ता छ, पीड छ, माया छ, दया छ, हामी पनि त मान्छे हो नि त, हाम्रो पनि त बालबच्चा छ।
बिचरा आमालाई के खायो होला निर्भीक बाबुले, कहाँ सुतिरह होला, के गर्दै होला है?
अनि हेर त, त्यो निर्भीक बालक त्यो घरमा जन्म लिने बित्तिकमै हेर्नुहोस् त कति खुसियाली थियो। दुईटा छोरी जन्मेको थियो, जोडुवा छोरी जन्मेको थियो। निर्भीकले कति माया गर्थ्यो त्यो बहिनीहरूलाई, बहिनीले पनि दाइलाई कति माया गर्थ्यो।
गर्थ्यो।
धेरै अन्तरको पनि छैन हेर्नुहोस् त त्यो बच्चाहरू नाबालक नालाबाला हेर्नुहोस् त कति दाइ र बहिनीमा कति मेल मिलाप थियो र आमा कति एउटा धन्य थियो। धन्य मैले यो फुल जस्तै बाबु नानीहरू मैले पाएँ, जन्म लिएँ, जन्म मेरो कोखबाट लियो। भगवान्सँग कति उहाँ एकदम भगवान्सँग पनि धन्यवाद दिएको थियो होला होइन, भगवान्प्रति कति आस्था थियो। आज यो बच्चा हेर्नुहोस् त, आज यो बच्चा हेर्नुहोस् त, अहिलेसम्म फेला नपर्दाखेरि आज उसको आमाको हालत के भयो होला भन्नुहोस् त। यो कसैले बर्दाश्त गर्ने चिज हो, सहनु सक्छ?
देश नै शोकमा छ नि अहिले।
अनि आज हेर्नुहोस् त, आज गृहमन्त्री रवि लामिछानेले पनि यो विषयमा कुरा उठाइरहेछ, खोजी निजीको लागि तीव्र तरिकाले अगाडि बढाइरहेछ। देशमा मात्रै होइन, भारत देशमा पनि त्यहाँको प्रशासन पुलिसहरूसँग पनि समन्वयन गरेर यो निर्भीक बालकको खोजीमा तीव्रले अगाडि बढाऊ, जहाँ जुनै ठाउँमा छ भने पनि फेला परेर चाहिँ नेपालमा बुझाइदेऊ भनेर यो सम्बन्ध गरिरहेको छ। तर अहिलेसम्म पनि नभेट्दाखेरि अहिले हामी एकदम दुखी छु, पीडित छु। हो, यस्तो घटना कसैको पनि नहोस्। आज निर्भीक बालकको भएको छ, कुनै नाबालक बालकहरू कुनै जुनै पनि आमा बुवा होस्, कसैको पनि आफ्नो काख चाहिँ नरित्योस्।
नहोस्।
तर म एउटा के भन्न चाहन्छु भने त्यो काइली मम्मीलाई चाहिँ जुन काइली मम्मीले चाहिँ जुन झुटमाथि झुट बोल्यो होइन, यसको सजाय आज पुरा गाउँले भोगिरहेछ। प्लिज काइली मम्मी, तपाईँ पनि एउटा दुईवटा तिनवटा छोराछोरीका आमा हुनुहुन्छ, यदि तपाईँबाट गल्ती भएको छ होइन, त्यस्तो भुलचुक भएको छ भने तपाईँले पनि प्लिज सरी भनेर माफी मागेर त्यो निर्भीक बालक कसको हातबाट गएको छ, कुन व्यक्तिले लगेको छ, यो कुरा त तपाईँलाई पनि जानकारी छ। तर तपाईँले चाहिँ यसमा चाहिँ किन लुकाउनु भएको छ, के कारण छ त तपाईँले लुकाउनु पर्ने कारण, प्लिज भनिदिनुहोस्। बरु सरकारसँग हामी हात जोडेर बिन्ती गर्छु कि तपाईँलाई कारबाही नहोस्, तपाईँलाई छोडिदियोस् सरकारले, कानुनले तपाईँलाई सजाय नदियोस् भनेर सरकारसँग हामी पनि हात जोडेर बिन्ती गर्छु।
एकचोटि त्यो निर्भीक बाबुको तर निर्भीक तामाङ चाहिँ सकुशल आउनु पर्यो।
हो, निर्भीक तामाङ चाहिँ सकुशल आउनु पर्यो। तर मलाई एउटा के घटना लाग्छ भने बिहाको कार्यक्रममा पनि त्यो 2 दिन मात्रै भएको थियो। ए 2 दिनको क्रममा मैले के शङ्का गरेँ भने त्यहाँ त्यस्तो बिहाको भोज पार्टीमा चाहिँ निर्भीक बालक पनि त्यहाँ थियो।
होइन, एउटा राम्रो सजावटको रूपमै होला त्यो भोज बिहा पार्टीमा, किनभने कानमा सुन लगाएको थियो होला, घाँटीमा सुन लगाएको थियो होला। पार्टीमा त आफ्नो आमाले चाहिँ छोराहरूलाई छोरीहरूलाई त सिँगार पटार गरेर लान्छ नि त, किनभने गाउँमा त अब बुवा त उसको त विदेशमा थियो, निर्भीक बालकको त बुवा विदेशमा काम गरेर पैसा कमाएर पठाएको थियो नि त बच्चा बुच्चीको भविष्यको लागि। अब आमाले पनि आफूले नखाइ नखाइकन त गहना सहनाहरू त छोराछोरीलाई त जोडेर त लगाइदिन्छ नि। अब गहना सहना लगाएर पठाउने कुन अवस्था भन्दाखेरि बिहा भोजमा हो।
लगाइदिन्छ हो,
गाउँघरमा त झन् बिहा भोज भयो भने त भएको गहना सहना त जसले पनि लगाउँछ नि, मागेर भए पनि लगाउँछ नि, होइन।
मागेर भए पनि लगाउँछन्। हो
हो त्यो अवस्थामा चाहिँ त्यहाँ निर्भीक बालकलाई देखेपछि त्यहाँ नियत खराब भएका त्यस्ता पार्टीमा बिहा भोजमा आउने व्यक्तिहरू कुनै न कुनै एक दुईजनाले बुढी नजर लगायो होला कि, वाच गर्यो होला कि, ओहो यो त धरानमा बस्ने निर्भीक बालक बच्चा, यस्तो सानो बच्चाको कानमा सुन छ, घाँटीमा सुन होला, ओहो यो त अब अन्जान ठाउँ हो, भोलि एकान्त भएको ठाउँमा चाहिँ हामीले यसलाई लिएर गएर सुनतुन निकालेर यसलाई चाहिँ 2-4 दिन चाहिँ यसो बेपत्ता बनाइदिउँ, कहीँ लुकाएर राखिदिउँ, भोलि यसको आमाले चाहिँ रुँदै कराउँदै आउँदै हामीलाई चाहिँ पैसा पनि देला भन्ने पनि त्यो नियत त खराब होला नि त।
हो हो
कसै कसैको सबै राम्रो मान्छे आउँछ भन्ने छैन नि त।
छैन छैन
अहिलेको अवस्थै यस्तो छ क्या, देशको अवस्था हालतै खत्तम छ आज, कुनैको पनि माथि भरोसा विश्वास गर्ने लायकको छैन आज।
छैन छैन
एकअर्कालाई बेचेर खाने, धुतेर खाने, लुटेर खाने बाहेक अरू केही पनि छैन। आज हेर्नुहोस् दिन दाडे चोरी लुटमार भइरहेछ। यो किन भन्दाखेरि देशमा रोजगारै छैन क्या। रोजगारै नभएपछि त मान्छे बाँच्नु पर्यो, मान्छे कुनै हदसम्म पनि जानुको लागि तयार छ। आज यही घटना इलाममा मामाको घरमा यो निर्भीक बालकमाथि सुरु भयो। हेर्नुहोस् कति दुःख लाग्दो कुरा छ।
होइन, काईली आमालाई चाहिँ यति नै अनुरोध गरौँ न, निर्भीक बाबुको ठाउँमा उहाँको छोराछोरी भइदिएको भए उहाँले के गर्नुहुन्थ्यो होला, कति तडपिनुहुन्थ्यो होला, कति रुनुहुन्थ्यो होला, उहाँले किन नसोचेको होला?
हो त्यही भएर त म हात जोडेर नि काइली मम्मीलाई बिन्ती गर्छु, तपाईँको छोराछोरी नै हो उहाँ, नातिनी होइन, तपाईँको छोराछोरी नै हो। प्लिज तपाईँकोबाटै तपाईँको साथमैबाट हराएको छ, तपाईँ सानो बच्चा होइन, त्यो यामिना नाबालक 9 वर्ष 10 वर्षको बच्चा होइन तपाईँ। तपाईँलाई सम्पूर्ण कुरा थाहा छ। तपाईँ त्यो निर्भीक बालकलाई लिएर कहाँ कहाँ जानुभयो, कुन कुन ठाउँमा जानुभयो, गुम्बा जानुभयो, भाउजू लिएर आउनुभयो, भाउजूसँग आलटाल गरेर निर्भीक बालक व्यवस्था गरेर कुरा गर्नुभयो। निर्भीक बालक तपाईँको आँखाबाट खेल्दै गरेको तपाईँले भन्दै गर्दाखेरि एकैचोटि ढिस्स भएर बिलाएको पनि तपाईँले भन्नुहुन्छ, कहिले उतातिर घरतिर लाग्यो, कहिले यमुना त्यो नानुसँग लाग्यो भन्छ, कहिले उता घर पछाडि खेल्दैछ भन्छ, कहिले मैले यहीँ खोलाबाट लुगा धोएको उसको बुवालाई पनि देखेको भन्छ। कतिवटा झुट बोल्नुहुन्छ तपाईँ, एउटा त सत्य बोलिदिनुहोस्। ती निर्भीक बालक फेरि सकुशलले घर त आउला हैन। तपाईँले गल्ती गरेको छ भने त्यो माफ गरिदिन्छ कि त्यो जुन दिन निर्भीक बालक हराएको दिनमै त्यहाँ पल्लो गाउँको छिमेकीहरूले पनि मोटरसाइकलमा लिएर गइरहेको थियो कि त्योसँग त्यो मान्छेहरूसँग तपाईँको डिल भएको थियो कि त्यो रक्सी पसल त्यो किराना पसलमा भेटघाट भएको थियो कि त्यहाँ तपाईँ 1 घन्टासम्म कुरा गर्नुभएको थियो, फेरि गुम्बा जानुभएको थियो कि गुम्बामा त्यहाँ भेटघाट भएको थियो कि होइन, त्यो पनि त हुनसक्छ नि।
ए गुम्बा डिल गर्नलाई चाहिँ गुम्बामा पुगेकी थिइन् काईली आमा?
काइली आमा त्यहाँ पनि पुगेको सक्छ नि, किनभने निर्भीक बालक त्यहाँदेखि नै हराउने सुरु भएको नि त। उहाँ त एकैचोटि पसल गएर चक्लेट किनेर आएको त घर फर्केको होइन नि त।
हो
उहाँ त पहिला ग्यालेन पुऱ्याउनु जानुभयो, त्यसपछि किराना पसलमा जानुभयो, त्यहाँ दोकानमा मान्छे थिएन भने, त्यसपछि रक्सी अर्को दोकानमा जानुभयो अरे, त्यहाँ कुरा गर्नु, त्यसपछि फेरि गुम हुँदै हुँदै गुम्बा जानुभयो। त्यो निर्भीक बालकलाई कहाँ कहाँ लिएर जानुभयो होला भन्नुहोस् त? त्यो 5 वर्षको बच्चालाई, नाबालक बच्चालाई त्यो अनि पछि पछि पनि त्यत्रो डाँडा काँडामा त हिँड्नु त सक्ने आँटै छैन।
बच्चालाई त मिठाई दिएपछि ऊ पछि पछि लागिहाल्छ। छैन,
त्यो कसले बोकेर लिएर गयो त? त्यो पनि खुलाउनु पर्यो। अब निर्भीक बालक ठुलो मान्छे जस्तै त्यसरी हिँड्दैन नि त, किनभने उसलाई त बानी छैन नि त।
हिँड्दैन।
ऊ त अब सम्म सम्म बाटोमा आमाले अलिकति खुट्टा दुख्यो भनेर गोदीमा बोकेर हिँड्ने नाबालक बच्चालाई त्यत्रो डाँडा काँडा अन्जान ठाउँमा हिँड्नु सक्छ भनेर कसरी विश्वास गर्नुहुन्छ तपाईँ? तपाईँको बाबु पनि छ नि त सानो सानो, तपाईँले काठमाडौँमा घर वरिपरि जसरी खेल्छ त्यसरी डाँडा काँडामा खेल्नु सक्छ भनेर तपाईँ ढुक्क बस्नुहुन्छ, विश्वास गर्नुहुन्छ?
गर्दिनँ।
तपाईँले बरु बोकेर लिएर जानुहुन्छ नि बाबुलाई।
हो
त्यति आफूभन्दा पनि प्राणभन्दा पनि प्यारो त आफ्नो सन्तान हुन्छ नि।
हो
त्यसरी पालपोस गरेर निर्भीक बालकलाई जन्माएर हुर्काएको हो नि। त्यस्तो अवस्थामा आमाले नलैजा नलैजा भन्दा पनि जबरजस्ती लगेपछि झन् त्यसको त त्यस निर्भीक बालकमा ध्यान हुनुपर्ने नि त।
हो
तर यो चाहिँ के भने बच्चाको जस्तै एउटा बुद्धि नभएको तरिकाले चाहिँ अहिले चाहिँ मिडियामा आएर बोल्दै गर्दा पनि मलाई थाहै छैन यहाँसम्म छ, मैले लगेको छुइनँ, म बरु सधैँ भोग्नु तयार छु, मलाई पुलिसले लिएर गए पनि ठिकै छ, मलाई जेल हाले पनि अब म भोग्नु तयार छु। कस्तो जब्बर भएको हो, जब्बर भन्दा पनि जब्बर भएको छ या काइली मम्मी, त्यस्तो जब्बर हुनुहुन्छ। आखिरमा उहाँलाई त सबै थाहा छ, उहाँ पनि त बच्चाको आमा हुनु 2-3 वटाको।
हो
उहाँले त हुर्काउँदाखेरि जन्माउँदाखेरि पाल पोसेर कति माया लागेको छ नि त।
हो।
त्यसरी नै उसको त्यो निर्भीकको आमाले पनि त दुःख कष्ट पीडा भोगेर उसलाई निर्भीक बालकलाई कति माया दिएर पालेको छ नि त, लाडपात दिएर।
त्यही बच्चा बच्चीको लागि उनका बाउ नै विदेशमा छन्, अहिले अर्काको देशमा त्यसरी दुःख गरिरहेका छन्।
आज अनि अनि दुःख गरेर हेर्नुहोस् त,
अब बच्चा बच्ची नै घरमा भएन भने त्यसको लागि दुःख गर्ने।
अनि हो त सही कुरा हो। त्यस कारणले म के भन्छु भने कि त्यो मोटरसाइकलबाट त्यहाँको पल्लो गाउँको मान्छेले भन्दै गर्दा त्यो मान्छेको बरु नम्बर दियोस् न त, किन त्यो गाउँको मान्छेले पनि त झुट बोलेको छैन नि त।
हो
वास्तवमा त्यही दिनको घटना रहेछ, जुन दिन 11-12 बजीदेखि निर्भीक बालक गएपछि जब 1-2 बजे 2-3 बजेको घटनामा चाहिँ त्यहाँसम्म त टाढो टाइम लागिहाल्छ।
हो
किन निर्भीक बालक त अब त्यहाँबाट गल्ली गल्ली त्यो खोला नाला कता कताबाट डाँडा काँडाबाट बोकेर पार गराउनु पर्ने अवस्था थियो।
हो
किन त्यो ठाउँतिर त गाडी मोटर त चल्दैन, गाडी मोटर टेम्पू चल्ने भनेको त निर्भीक बालकको घरको उतापट्टि हो नि त।
हो
पश्चिममा पसल छ भने पूर्वतिर चाहिँ त्यो दोकान रहेछ, त्यो खोला नाला तरेर जाने, त्यहाँ त गाडी त आउँदै रहेछ। त्यो निर्भीक मम्मीको त मामा घरको पछाडिबाट चाहिँ गाडी त्यहाँसम्म चल्छ भन्छ, त्यो बाहेक त अरू चल्ने ठाउँै छैन रहेछ। अनि दोकान त पूर्वमा छ नि त, पश्चिममा गाडीको त्यो टेम्पूहरू छ भने पूर्वमा चाहिँ त्यो दोकान चाहिँ पनि 1-2 किलोमिटर माथि जानुपर्ने हेर्नुहोस् त। त्यो जम्मा गुम्बा सुम्बा गरेर 3-4 किलोमिटर रहेछ वरिपरि। अब त्यो नाबालक बच्चा त्यो कुटु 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 हिँड्दै हिँड्दै जान्छ त ठुलो मान्छे यस्तै, त्यो त केही न केही षड्यन्त्र त छ, त्यत्तिकै देखिसक्यो।
त्यही त नि।
अपराधी त तपाईँ काइली मम्मी हो भनेर त अब त कानुनले पनि आवाज दिइरहेछ नि, भनेपछि अब उसले अपराध स्वीकार्नु परेन त, सही तथ्य के हो बताउनु परेन त, बताउनु त एउटा धर्म हो नि त।
त्यही त नि।
आज हेर्नुहोस् त निर्भीक बालकलाई उसको अत्तो पत्तो एड्रेस नबताइदिएको कारणले गर्दाखेरि आज ती अपराधीहरू कति मोज गरिरहेछ, कति निर्भीक बालकमाथि कति अन्याय अत्याचार गरिरहेको होला
तपाईँको भनाइ चाहिँ अब जे जस्तो भयो काइली आमा, तिमीले दोषी तिमीमाथि नै लागेको छ होइन, अब जसरी हुन्छ निर्भीक बालक कहाँ छ भनिदेऊ, बरु त्यतातिर खोजी कार्यको लागि हामी अगाडि बढौँ भनाइ तपाईँको त्यही नै होइन?
लागेको छ। हजुर हजुर हो। म फेरि के भन्न चाहन्छु भने हात जोडेर काइली मम्मी तपाईँलाई पैसाको चाहन्छ भने कति पैसा चाहिन्छ भन्नुहोस्, हामी उठाएर एक एक पैसा उठाएर त्यो निर्भीक बालकको लागि तपाईँले कति मूल्य राख्नुभएको छ र तपाईँले भन्नु सक्दैन भने तपाईँको आफन्त मान्छे कोही जान पहिचानले त्यस्तो नराम्रो काम गरेको छ, निर्भीक बालकलाई अपहरण गरेको छ, लुकाएर राखेको छ भने तपाईँले सुटुक्क जानकारी गराएर बरु कति पैसाको डिमान्ड गर्नुभएको छ भन्नुहोस्। हामी यो काठमाडौँबाट अहिले म पशुपति क्षेत्रमा बसेर म तपाईँलाई हात जोडेर बिन्ती गर्छु, बरु तपाईँले कति निर्भीकको छुट्टाको बदलामा तपाईँ कति लाख रुपियाँ लिनुहुन्छ भन्नुहोस्। म बरु त्यो पैसा उठाएर कलेक्सन गरेर तपाईँको ठाउँमा कसैलाई पनि जानकारी नदिकन तपाईँको त्यो मान्छेको हातमा पुर्याइदिन्छु। तर बिन्ती गर्छु त्यो निर्भीक बालकलाई सकुशल घर फर्काउने काम गरिदियोस् भन्दै म फेरि अपिल गर्छु, बिन्ती गर्छु काइली मम्मीलाई। र जसले पनि हेरिरहेछ मेरो भिडियो, जुनै पनि बच्चालाई लगेर राखिरहेको छ भने त्यो बच्चालाई राख्नेले कति पैसा चाहिन्छ, जहाँ छ, जहाँबाट सुनेको छ भने, जुनै ठाउँबाट छ भने त्यो अपहरण गर्ने लुकाएर राख्ने व्यक्तिलाई पनि म हात जोडेर बिन्ती गर्छु, तपाईँलाई कति लाख रुपियाँ चाहियो भन्नुहोस्। बरु म यहाँ काठमाडौँबाट यो सहयोग लिएर तपाईँको ठाउँमा एड्रेसमा म पुगाउने काम गर्छु। तर निर्भीक बालक सकुशल सही सलामतले चाहिँ उसको घरमा पुर्याइदिनुहोस् या त्यसको घरको छेउछाउमा कहीँ छोडिदिनुहोस्। बरु तपाईँले भन्नुहोस् कहाँ पुर्याउँ पैसा, त्यो म पुर्याउने काम गर्छु। तर निर्भीक बालकलाई चाहिँ केही नहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनेमा धन्यवाद हजुर।